करिश्मा अनन्त त पुरानै भयो, रेखा करिश्मा भनेको त एकदम पुरानै भयो नि।
अब तपाईँहरूकै पार्टीमा आउनु भएको छ उहाँ पनि
अहिलेको लेटेस्ट भनेको अब खास कुन चाहिँ हो मैले बिर्सेँ, नाम बिर्सेँ।
बिर्सिनु भयो तपाईँको
चाहिँ भएपछि बिहे गर्छु भन्ने एकदम हल्ला पनि गर्यो, त्यो सोचमा पनि थिएँ। अनि वर्ष चाहिँ कुनै पनि हसमा मङ्सिरमा नभए अब बिहे चाहिँ चाँडै गर्नुपर्छ, अब 2 महिना 3 महिनाभित्रमा चाहिँ बिहे हुने।
भनेपछि अहिलेसम्म मलाई टाइमै दिँदैन भनेर
ए उहाँ त एकदम पटक पटक मसँग एकदम द्वन्द्वात्मक तरिकाले अगाडि बढिसकिसकेको छ। म प्रति चाहिँ एकदम समर्पित हुनुहुन्छ। भन्दाखेरि अलि सिरियसनेस छैन क्या यिनले, किनभने बेला बेलामा हामीले मिडियामा पनि सुनिन्छ प्रधानमन्त्री जस्तो मान्छे त एउटा सबैको देशको प्रधानमन्त्री जिम्मेवारी बोध हुनु पऱ्यो भन्ने कुरा। कमल थापा भन्ने आइडेन्टिटी छ र अब गणतन्त्र नै हाम्रो चाहिँ कार्यनीति हो भन्यो भने उहाँ चाहिँ आम जनताको माझमा कमरेड केपी ओली जस्तै हुनुहुन्छ। पछिल्ला समयका नायक
नाम थाहा छ कसैको?
ऊ त के अरे मल्ला, सौगात मल्ला, अनि त्यसै दाया राई, उहाँ पनि एकदम दाँत दुखिरहेको छ, यत्रो सुनिरहेको छ। यस्तो परिस्थितिमा पनि मैले चाहिँ एकदमै टाइम दिने कोसिस गर्छु, सङ्गठनप्रति एकदमै जिम्मेवारी बोध गर्छु।
म त नाच्दिन के रे मेरो प्यारे मायाले नहेरे।
नमस्ते, म गायिका कोमल वली।
अनि म प्रज्ञा ओली शरद।
तपाईहरू हेर्दै हुनुहुन्छ
currentnepalnews.com को
करेन्ट नेपाल न्युज।
तपाईँहरूले हेर्दै हुनुहुन्छ currentnepalnews.com को YouTube channel current Nepal news. आज हामी फेरि पनि एकजना व्यक्ति लिएर आएका छौँ तपाईँहरूको माझमा, अलिकति राजनीतिक, अलिकति उहाँको व्यक्तिगत र अहिले भएको वाम पार्टीहरूको एकताको बारेमा केही कुराकानी गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ अनुराज सोबीकी अध्यक्ष नविना लामा, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अनि अहिले कतिको चल्दैछ चुनावको माहौलमा, कति व्यस्त हुनुहुन्छ?
एकदमै व्यस्त छु। चुनावको तयारी सँगसँगै टिकटको तयारीमा पनि व्यस्त छु।
टिकटको तयारीमा पनि व्यस्त हुनुभयो, तपाईँको नाम पनि सिफारिस भएको भन्ने समाचार आइसकेको छ होइन?
हजुर
कस्तो छ मनमा एक किसिमको एउटा तपाईँले एउटा विद्यार्थी सङ्गठनको अध्यक्षमा लड्दाखेरि जुन एउटा चुनावको माहौल थियो होइन, अनि अब त त्योभन्दा अलिकति माथिल्लो लेभलको राजनीतिको चुनाव लड्नुहुन्छ, मनमा कस्तो छ?
हजुर हजुर। होइन, यो चाहिँ हामीले नेपाली जनताको बलिदान र रगतसँग साटेको संविधान सँगसँगै नेपाली जनताको यो संविधानलाई कार्यान्वयन गर्ने चुनाव पनि हो र त्यसमा हामीले आम जनता, आम लोकतान्त्रिक शक्तिहरूको बिचको प्रतिस्पर्धा पनि छ। त्यसमा चाहिँ आम जनतालाई उत्साहित हुने कुरा र हामी उत्साह हुने कुरा स्वाभाविक पनि छन्। त्यसो भए हुनाले यो चाहिँ एउटा ऐतिहासिक चुनाव पनि हो हाम्रो सबैको लागि। अब यसमा चाहिँ हामी आफैले एउटा जननिर्वाचित संस्थामा भाग लिएर चाहिँ आफूलाई एउटा चाहिँ गरिमामय ढङ्गले आफूलाई प्रस्तुत हुने त्यो पथमा जानको निम्ति र त्यसमा चाहिँ जनताको एकदम आम जनताको सहभागीको निम्ति एउटा उत्साहित भएर लाग्ने कुरा त एकदमै सबैको निम्ति चाहिँ खुसीकै कुरा हो भन्ने कुरामा हामीलाई लागेको छ।
सानैदेखि राजनीतिक क्षेत्रमा लाग्नुभयो होइन, अनि अब सँगसँगै अहिले भनौँ न चाँडै नै भनौँ न मान्छेले वर्षौँ होइन बुढो हुँदासम्म एउटा नेता एउटा चुनावमा लड्नको लागि कुरिरहेका हुन्छन्, तर तपाईँले चाँडै पाउनु भएको छ, सिफारिस भएको छ, सम्भवतः तपाईँले टिकट पनि पाउनुहुन्छ होइन?
हजुर हजुर हजुर। यो चाहिँ यस्तो भयो, कुनै चाँडै भन्ने उमेर र तपाईँको चाहिँ छेक्दैन, उमेरले र त्यो समूहले छेक्छ जस्तो मलाई लाग्दैन। सबैभन्दा आन्दोलनप्रतिको क्रियाशीलता, सङ्गठन पार्टीप्रतिको एउटा इमान्दारिता, गतिशीलताले नै मान्छेको अस्तित्वको निर्माण गर्छ भने जस्तै हो। म पनि 12 वर्षको उमेरदेखि कक्षा 6 देखि निरन्तर निरन्तर विद्यार्थी आन्दोलन, नेकपा एमालेको आन्दोलनप्रति क्रियाशील छु। सायद मलाई त्यो क्रियाशीलताले नै आम जनता, आम विद्यार्थी माझमा एउटा आफ्नो पहिचान बनाउन सफल पनि भएको छ। चाहे त्यो चाहिँ विद्यार्थी आन्दोलनको हक र अधिकार प्राप्तिको निम्ति, शैक्षिक आन्दोलनको प्राप्तिको निम्ति, सबैले पढ्न पाउने कुराको लोकतान्त्रिक गणतन्त्र जो जनतालाई जनताको अधिकारप्रति गणतन्त्र चाहिँ सुनिश्चित गर्नुपर्छ भन्ने आन्दोलनप्रति हामी सिरियस थियौँ। त्यसकारण यसले गर्दा नै अब सानो उमेरदेखि निरन्तर लागेको कारणले नै यो ठाउँमा चाहिँ अहिले सबैले भन्न त बेला भएको छैनन्, अहिले विद्यार्थीहरूको टिम किन यस्तो हुन्छ भनेर भन्नुहुन्छ। तर म चाहिँ कामप्रति मान्छेको गम्भीरता, आन्दोलनप्रति मान्छेको गम्भीरताले नै मान्छेको कुरा चाहिँ मान्छेको त्यो खालको चाहिँ पुष्टाइ गर्छ भन्ने नै लाग्छ।
त्यसो भए हुनाले कसैलाई आश्चर्य लाग्नु पर्दैन कि नविना लामाहरू चाहिँ पद पायो यस्तो सानो उमेर भन्ने कुरामा चाहिँ उसको कामले नै मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरामा चाहिँ म चाहिँ छु।
तपाईँले अब अनुराग सोभिकको चुनावमा पनि जित्नुभयो होइन, र तपाईँले अब विद्यार्थीहरूको लागि राम्रो गरिराख्नु भएको छ भन्ने पनि हामीले दिनदिनै समाचारहरू सुन्छौँ होइन।
हजुर
केही कुरा मान्छेमा कमी कमजोरी पनि हुन्छ होइन, बिस्तारै गर्दै जाने हो।
हजुर,
तर अब तपाईँले यो चुनाव जितिसकेपछि आफ्नो ठाउँ, आफ्नो गाउँ र युवा माझमा या हरेक अहिले नेपालीहरूमा राजनीतिप्रतिको जुन नेगेटिभ कुराहरू आइरहेछ नि, पोजिटिभ ल्याउनलाई नविना लामाले के के गर्नेछ?
हो एकदमै। अहिले चाहिँ यस्तो छ, बिग्रेका जति सबै राजनीतिक पार्टीको नेताहरूले बिगारेको भने आम जनताको जुन खालको जनलहर पनि फैलिँदैछ यो आफैमा गलत हो। राजनीति भनेको समाजसेवी हो र नीति निर्माण र राज्य सञ्चालन गर्ने एउटा चाहिँ सबै नीतिको माउनीति हो। त्यसकारण यसलाई चाहिँ अब कुनै व्यक्तिको आचार क्यारेक्टरसँग, व्यक्तिले गरेको खराब आचरणसँग जोड्नु हुँदैनन्। त्यसकारण मान्छेले के गर्छ भन्ने कुराको चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्छ र आम रूपमा अहिले त्यो कुरालाई चाहिँ पुष्टि गर्नको निम्ति जसरी हामीले आम युवाहरू, आम विद्यार्थीहरूको माझबाट यो विद्यार्थी आन्दोलन कसरी प्रभावकारी बनाउने, कसरी आकर्षण बनाउने, आम आन्दोलनलाई कसरी रचनात्मक र सृजनात्मक बनाउने भन्ने कुरामा हामीले असाध्यै महत्त्वपूर्णको रोल खेलेका छन्। चाहे त्यो चाहिँ संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट होस्, चाहे आन्दोलनलाई जागरणमुखी बनाउने कुरामा होस् र अहिले संविधानलाई कार्यान्वयन गर्ने कुरामा रचनात्मक ढङ्गले नै जागरण पैदा गर्ने कुरामा चाहिँ हाम्रो चाहिँ असाध्यै भूमिका चाहिँ छ। त्यसो भएको हुनाले आगामी दिनमा पनि यो हिजोको जस्तो चाहिँ अब सडक जाम गर्ने, नेपाल बन्द गर्ने, आम रूपमा चाहिँ सडक सडकमा जुलुस निकाल्ने भन्ने कुरा चाहिँ हामीलाई बाध्यात्मक परिस्थिति नआओस् भन्न चाहन्छौँ। त्यसो भएको हुनाले हामीले चाहिँ जनताको अधिकार आज संविधानले लेखेको छ, त्यो संविधानको अक्षर अक्षरलाई कार्यान्वयन गर्नको निम्ति त राजनीतिक पार्टीहरूको मात्र जिम्मेवारी होइनन्, सबै पार्टी, सबै नागरिक, सबै सोसाइटीको जिम्मेवारी हो। त्यसकारण यो कुरालाई हामी सचेत गराउनुपर्छ भन्ने कुरामै हाम्रो आन्दोलन चाहिँ सिर्जनात्मक बहस, छलफल र जनतालाई चाहिँ त्यो खालको जागरण बढाउने नै हो।
अब त भर्खरै मात्रैको कुरा गरौँ होइन, भर्खरै मात्रै तीन पार्टी एक भए जस्तै भएको छ होइन, तालमेल भएको छ र अब चुनावपछि एकता पनि हुने कुरा भइरहेको छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? हिजोको दिनमा त्यही माओवादी होइन, त्यही नयाँ शक्तिसँग जुन तालमेल एमालेको थिएन, आज तालमेल छ, भोलि एकता पनि हुने कुरा आउँदैछ होइन। अनि यो विषयमा चाहिँ तपाईँले यो हुनु पर्थ्यो या हुनु पर्थेन, के लाग्छ तपाईँलाई?
हो हजुर। यो आजको सन्दर्भमा सबै लोकतान्त्रिक शक्तिहरू एक हुनुपर्छ भन्ने कुरा नै हाम्रो नेकपा एमाले भन्दै आएको कुरा हो र हामीले पनि भन्दै आएको कुरा हो। त्यसकारण आज हाम्रो घोषणापत्रमा पार्टीको सङ्गठनको हेर्ने हो भने हामीले वाम शक्तिहरू बिचको एकदम मित्र शक्तिको रूपमा हेर्ने, अरू लोकतान्त्रिक शक्तिहरूलाई पनि हामीले चाहिँ समेटेर लाने भन्ने नै कुरा छ। र यो कुरा भएको पनि मलाई लाग्छ 20 वर्ष जति भइसक्यो, तर यसको कार्यान्वयन कहिले भएन। नेकपा एमालेको नेतृत्व श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले को नेतृत्वमा अहिले भइरहेको छ। त्यो सिङ्गो पार्टीको नेतृत्वले यो असाध्यै ऐतिहासिक चाहिँ एउटा चाहिँ सम्झौता, एउटा चाहिँ सहमति भएको छ। यसलाई हामी सम्मान र स्वागत पनि गरिसकेको छ र मलाई पनि हामी जस्ता आम युवाहरूको आगामी भविष्यको निम्ति, देशको चाहिँ समृद्धिको निम्ति, देशको आगामी चाहिँ नेतृत्वको र सिङ्गो समाज र सिङ्गो नेपालको चाहिँ नेतृत्व र यसको विकास समृद्धिसँग जोडेको, समाजवादसँग जोडेको कुरोसँग जुन वाम तालमेलको कुरा छ, यो कुरा चाहिँ हाम्रो लागि एउटा मर्निङ सो the day भन्छ नि, बिहानीले दिउँसोको सङ्केत गर्छ भने जस्तै यो कुराले चाहिँ हामीले चाहिँ एउटा साँच्चै एउटा चाहिँ भोलिको दिनको निम्ति चाहिँ उज्यालोतिर नै हामीले सङ्केत गरेको छ। यो एउटा चुनावको निम्ति हामीले तालमेल गरिसकेको छ र पार्टीको शीर्ष नेतृत्व बिचमा एउटा चाहिँ समूह पनि, कार्यदल पनि बनाएको छ र बाँकी समीकरणको निम्ति हामीले आम वाम शक्तिहरूलाई तालमेल बनाएर जाने र सँगसँगै लोकतान्त्रिक शक्तिहरू पनि जाने भन्ने कुरा छ। यो कुरा चाहिँ हामीले यसको कार्यान्वयनको निम्ति र आम कार्यकर्ता, आम जनता बिचमा चाहिँ भावनात्मक एकता, भावनात्मक चाहिँ जुन खालको नेतृत्व बिचको स्वागत र सम्मानको निम्ति हामी जस्तो नेतृत्वहरू, हामी जस्तो सङ्गठनहरू, चाहे चाहिँ अखिल होस्, नेविसङ्घ के अरे क्रान्तिकारी होस्, यसको कुरामा चाहिँ हामी तल तल पनि जानुपर्छ भन्ने कुरामा हामी लागेका छौँ। एउटा भव्य चियापानको कुरा पनि हामीले चलाउँदैछौँ। सायद चाँडै चाहिँ नेताहरूको बिचमा बहस चलाउने, अन्तर्क्रिया चलाउने वाम तालमेल आजको सन्दर्भमा आवश्यकता छ, अनिवार्य छ। यो चाहिँ भोलिको समृद्धि, भोलिको हाम्रो भविष्य र देशको राष्ट्रियता, देशको जुन खालको कम्युनिस्ट आन्दोलन र समाजवाद स्थापनाको निम्ति चाहिँ यो असाध्यै महत्त्वपूर्ण छ र यसमा सबै जनताले सहभागी बन्नुपर्छ भन्ने कुरा हो।
अब हामीले 20 वर्षपछि स्थानीय चुनाव भयो होइन, अब प्रदेशको चुनाव पनि हुँदैछ होइन।
हजुर
अलिकति तपाईँलाई सोध्न मन लागिहाल्यो मलाई कुरा, तपाईँहरूको पार्टीबाट मेयरमा जित्नुभयो विद्यासुन्दर शाक्यज्यूले होइन, काठमाडौँको मेयरमा।
हजुर।
तर पछिल्लो समय उहाँको बारेमा एकदमै हुन्छ नि, उहाँले काम गर्न सक्नु भएन, सक्नु भएन भन्ने कुरा आयो। नविना लामा त एउटा निडर साँचो बोल्ने नेता होइन, नेत्री भनेर चिनिँदै गर्दा तपाईँलाई के लाग्छ, विद्यासुन्दरले मेयर भएपछि जुन आफ्ना बाचाहरू गर्नुभएको थियो होइन, के साँच्चीकै उहाँले पुरा गर्न सक्नु भएन?
यो चाहिँ यस्तो हो, अब काम गर्ने र नेतृत्वमा फरक कुरा हुन्छ, अनि उहाँ मात्रै हुने टिमको कुरा पनि हुन्छ। अब जुन ढङ्गले चाहिँ काम गर्दै परिणाम निकाल्दै गर्नुपर्ने त्यसमा अलि ढिलो सुस्ती चाहिँ भएको छ। त्यसका कारणहरू पनि छन्, किनभने हाम्रै पार्टी सरकारमा भइदिएको भए हिजो जे जे कुराहरू चाहिँ भनेको थियो, घोषणापत्रमा लेखेको थियो, त्यो कुराहरू पुरा हुन्थ्यो। तर आज परिस्थिति के छ भने काङ्ग्रेस र माओवादीको सरकार छ, अनि त्यसले गर्दा पनि हाम्रो के छ भने दलीय स्वार्थको कुरा छ। राम्रो कुरा हो भने त्यसलाई चाहिँ चुनौती दिने, अवरोध गर्ने कुरा छ। त्यसैले गर्दा उहाँले चाहिँ काम गर्नलाई चाहिँ उहाँलाई चुनौती भएको कारणले त्यो उहाँले नसक्नु उहाँको एउटा चाहिँ आम जनताको बिचमा देखेको छ। त्यसको कारण चाहिँ उत्तिकै नि मेयर भनेको चाहिँ आम रूपमा चाहिँ काठमाडौँको मेयर हो नि, हिजो एउटा पार्टीको थियो, एमालेबाट उम्मेदवार भयो, अब त काठमाडौँको मेयर भनेको त साझा मेयर हो। त्यसकारण त्यसको सफल बनाउनको निम्ति काङ्ग्रेस माओवादी आम जनताको साझा कुरा हो। साझा कुरालाई ल्याउनको निम्ति उहाँले चाहिँ अलिकति मलाई लाग्छ उहाँले अलि शक्ति जुन खालको चाहिँ सक्रिय छ, जुन खालको स्टेट आफूले पनि चाहिँ एउटा चाहिँ निर्णय शक्ति लिन सक्नुपर्छ, त्यसमा चाहिँ अलिकति उहाँले अब चाहिँ आगामी दिनमा चाहिँ महत्त्वपूर्ण रोल खेल्नुपर्छ। अलिकति यस्तो खालको चाहिँ जुन खालको चाहिँ काम गराइले चाहिँ काठमाडौँको जनता र अहिलेको नेपाली जनतालाई हुँदैन। त्यसकारण चाहिँ डिसिजन मेकिङ पावर छ उहाँसँग, त्यो पावरलाई चाहिँ उहाँले देखाइदिनु पर्यो। यो कुरा चाहिँ हामीले पनि चाहेको छ। सायद यो चाहिँ सबैले मिल्नु पर्यो, सबैले सहयोग गर्नु पर्यो, त्यही भन्न चाहन्छु म चाहिँ।
जस्तै अब यो हाम्रो नेपालमा धेरै समस्याहरू छन् होइन, एउटा बाटो, सामान्य बाटोघाटो, स्वास्थ्यदेखि लिएर धेरै चिज हामी नेपालीहरूले भोगेका छौँ होइन। यदि नविना लामा भोलि गएर प्रधानमन्त्री भयो भने नबिना लामालाई चाहिँ पहिला सुरुमा प्रधानमन्त्री हुन साथ यो कुरा नेपालमा परिवर्तन गर्न चाहन्छु भन्ने के छ?
यस्तो सबैभन्दा नेतृत्वले चाहिँ व्यक्तिगत स्वार्थ त्याग्नुपर्छ, जनताको हितको निम्ति काम गर्नुपर्छ, राष्ट्रिय हितको निम्ति काम गर्नुपर्छ। जस्तै आज आम नेपाली जगत मात्रै होइनन्, विश्व नेपाली जगत र विश्वको चाहिँ चर्चा परिचयको केन्द्रबिन्दु किन कमरेड केपी शर्मा ओली भयो भन्दाखेरि उहाँले लिएको काम, उहाँले गरेको जुन खालको चाहिँ उहाँको नेतृत्व चाहिँ शैली, त्यो जुन खालको लिडरसिपमा छ त्यसको कारणले भएको छ। त्यसकारण मेन कुरा व्यक्तिगत स्वार्थ, इमान्दारिता, राष्ट्रप्रतिको जो जुन खालको चाहिँ साह अस्तित्वलाई स्वीकार गर्न सक्ने र जुन खालको चाहिँ काम जनताको हितको निम्ति, समाजको हितको निम्ति, विकास र समृद्धिको निम्ति त्यो कुरा मैले पनि र अरू नेतृत्वले पनि गर्यो भने मात्रै ऊ चाहिँ उसको कामले नै मात्रै।
नै पनि हुन्छ नि, जस्तै यो कुरा चाहिँ म तुरुन्तै यो चाहिँ मलाई
अब म पनि त्यही काम चाहिँ म यदि नेतृत्वमा भयो भने, यदि म नेतृत्वमा हो भने चाहे त्यो प्रधानमन्त्री हुँदा होस्, चाहे म चाहिँ अब आउने सांसदीय निर्वाचनमा होस्, चाहे मेरो आजको अखिलको पोस्टमा होस्, मैले चाहिँ जहिले पनि आफ्नो व्यक्तिगत स्वार्थलाई त्याग गर्नुपर्छ। आम जनता, आम विद्यार्थी, आम युवा, आम महिलाको हितको निम्ति र सिङ्गो राष्ट्रको निम्ति मात्रै सोच्नुपर्छ। आज त्यो कुरा नसोचेको कारणले नै हाम्रो नेताहरू बिचको प्रश्न चिन्हहरू, नेतृत्व बिचको मान्छेको विकर्षण र राजनीति पार्टीको मान्छेको घृणा त्यही कारणले भएको। त्यो कुरालाई चाहिँ म पुष्टाइ गर्न चाहन्छु र हामीले चाहिँ देखाउन चाहन्छौँ र आम रूपमा चाहिँ यस्तो प्रधानमन्त्री, यस्तो नेता हुनुको निम्ति उदाहरण भन्ने कुरामा चाहिँ म चाहिँ आजको त चाहिँ सन्दर्भमा भन्दाखेरि म यो कुरामा चाहिँ सिरियस छु र म एकदम गरेर देखाउँछु भन्ने मेरो कन्फिडेन्स र विश्वास चाहिँ छ।
भनेपछि काम नगरेर भाषण मात्रै गर्नुभयो भन्नु खोज्नुभयो।
धेरै चाहिँ मेजोरिटी नेताहरू, धेरै नेताहरू चाहिँ भाषण र आश्वासनमा मात्रै सीमित भएको छ, थोरैले मात्रै काम र व्यवहारमा देखाएको छ।
त व्यक्तिगत कुरातिर जाउँ होइन। नविना लामाको दैनिकी कसरी बित्छ?
अब म चाहिँ एकदमै सङ्गठन काममै व्यस्त छु है, खाना फुर्सद छैन, अनि त्यसपछि साथीभाइसँग बस्नलाई फुर्सद छैन, तैपनि एकदमै मैले कोसिस गरिरहेको छु। म चाहिँ कामप्रति चाहिँ सिरियस छु, जिम्मेवारीप्रति सिरियस छु। त्यसकारण चाहिँ त्यही सङ्गठनको कामले व्यस्त हुन्छ, स्वास्थ्यलाई ख्याल गर्न पाउँदैनन्। अहिले पनि एकदम दाँत दुखिरहेको छ, यत्रो सुनिरहेको छु। यस्तो परिस्थितिमा पनि मैले चाहिँ एकदमै टाइम दिने कोसिस गर्छु, सङ्गठनप्रति एकदमै जिम्मेवारी बोध गर्छु।
बिहा हल्ला पनि थियो नि बिचमा,
त्यही त हिजो बिचमा चाहिँ एकदम आन्दोलन काम अध्यक्ष भएपछि बिहे गर्छु भन्ने एकदम हल्ला पनि गर्यो, त्यो सोचमा पनि थिएँ। अनि परिस्थिति के भयो भने सोभी निर्वाचन 8 वर्ष पछाडि हुन सकेन र सोभी निर्वाचनको निम्ति नै म जतिको अध्यक्षले त्यही कुरामा प्रायोरिटी दिनु पऱ्यो। अर्को कुरा चाहिँ त्यसपछि तपाईँको 20 वर्ष पछाडि स्थानीय निर्वाचन नभएको, त्यही कुरालाई अब स्वाभाविक रूपमा अखिलको जुन खालको परिचालन भूमिका त्यो खालको चाहिँ गर्नु पर्यो, त्यसैमा व्यस्त भएँ। फेरि आफै पनि चुनावमा कन्टेस्ट गर्दैछु, त्यसमा पनि व्यस्त छु। तर अब मेरो यो वर्ष चाहिँ कुनै पनि हसमा मङ्सिरमा नभए अब बिहे चाहिँ चाँडै गर्नुपर्छ। अब 2 महिना 3 महिनाभित्रमा चाहिँ बिहे हुने,
भनेपछि अहिलेसम्म नवीनाले बिहा गर्न चाहिँ चुनावै चुनावले रोक्यो।
चुनावै चुनावले पोस्ट पनि त्यस्तो भयो, गैर जिम्मेवारी देखाउनु पनि भएन। अब चुनावको बेला बिहे गर्ने कस्तो गैर जिम्मेवारी रहेछ अखिलको अध्यक्ष भन्नुहुन्छ, त्यही कुरामा चाहिँ अब हिर्कार्ने पछार्ने अब कुरा काट्ने त हाम्रो समाज, हाम्रो चाहिँ जुन खालको सङ्गठनको चाहिँ जुन खालको परम्परा त्यस्तो त हुने नै भयो। त्यस कारण चाहिँ त्यही कारण पनि म सङ्गठन अब मेरो नेतृत्व मैले त्यो बेला व्यक्तिगत जिन्दगीलाई, व्यक्तिगत कामलाई, व्यक्तिगत जीवनलाई समेत चाहिँ त्याग र तिलाञ्जली दिएर मैले पार्टी सङ्गठन आन्दोलनलाई प्रायोरिटी दिएँ। यो कुरा चाहिँ मूल्याङ्कन गर्नु पर्यो भन्ने कुरा पनि हो मेरो चाहिँ।
सबैलाई थाहा छ तपाईँ प्रेममा हुनुहुन्छ कसैसँग भनेर होइन? उहाँले कहिलेकाहीँ भन्नु हुँदैन यस्तो गरिकन मलाई टाइमै दिँदैन भनेर?
ए उहाँ त एकदम पटक पटक मसँग एकदम द्वन्द्वात्मक तरिकाले अगाडि बढिसकिसकेको छ। अब मैले उहाँले जसरी मलाई बुझ्नुहुन्छ त्यसै गरी मैले गरेको काममा त मैले फोकटमा त बिताइरहेको छैन, सङ्गठन समाज पार्टी आन्दोलनप्रति नै छु भन्ने कुरा पनि बुझ्नु भएको छ। त्यसकारण अब धेरै अब हामीले लम्ब्याउनु पनि हुँदैन भन्ने कुरामा हामीले सहमति भइसकेको छ।
भनेपछि उहाँ एकदम धेरै।
म प्रति चाहिँ एकदम समर्पित हुनुहुन्छ, उहाँको सबैभन्दा राम्रो पक्ष त्यही हो।
अब हामी केही प्रश्न तपाईँलाई सोध्नेछौँ होइन, त्यसको चाहिँ तपाईँले जवाफ दिनुपर्ने हुनेछ होइन।
हजुर
अब त्यो तपाईँले अब कसरी दिनुहुन्छ त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर
तपाईँलाई नेपालको अहिले हालको नेताहरू जति पनि हुनुहुन्छ होइन, एउटा कुरा राम्रो र एउटा कुरा नराम्रो पक्ष उहाँहरूको भन्नुपर्ने हुन्छ होइन।
हजुर।
नेकपा एमाले पार्टीका अध्यक्ष केपी शर्मा
म एकदमै उहाँ त हाम्रो अध्यक्ष, सबैको नेता, मेरो त एकदमै महत्त्वपूर्ण आफ्नो अग्रज, एकदम मैले मान्ने सर्वमान्य नेता हुनुहुन्छ।
होइन, राम्रो र नराम्रो एउटा एउटा कुरा
ए उहाँको नराम्रो भन्ने नै त्यस्तो लाग्दैन मलाई के पनि,
के छ होला,
होइन त्यस्तो के पनि छैन। अब म एकदमै व्यक्तिगत ढङ्गबाट त उहाँलाई एकदमै नजिकसँग त चिन्दिनँ, तर सङ्गठन पार्टी देश काम गर्ने त्यो तुलनामा उहाँ राम्रो पक्ष उहाँको जुन खालको निर्णय गर्ने शक्ति र विपक्षलाई जुन खालको चाहिँ एउटा एकदमै हुन्छ नि प्रतिपक्षको भूमिका दोस्रो, त्यो उहाँको सबै।
राम्रो पक्ष के लाग्छ? हालका प्रधानमन्त्री र नेपाली काङ्ग्रेसका अध्यक्ष उहाँको बारेमा तपाईँ एउटा कुरा नराम्रो।
उहाँ पनि एकदमै प्रजातान्त्रिक आन्दोलनमा राम्रो व्यक्ति नै हुनुहुन्छ होइन। उहाँको चाहिँ अब के छ भन्दाखेरि अलि सिरियसनेस छैन क्या, किनभने बेला बेलामा हामीले मिडियामा पनि सुनिन्छ, प्रधानमन्त्री जस्तो मान्छे त एउटा सबैको देशको प्रधानमन्त्री जिम्मेवारी बोध हुनु पऱ्यो भन्ने।
कमल थापाको बारेमा भन्दा
उहाँ पनि राम्रै हुनुहुन्छ, त्यस्तो नेगेटिभ छ जस्तो लाग्दैन। तर उहाँले जुन खालको राजतन्त्र राजतन्त्र भन्ने कुरा चाहिँ अब चाहिँ त्याग्दै नै उहाँको जुन खालको कमल थापा भन्ने आइडेन्टिटी छ र अब गणतन्त्र नै हाम्रो चाहिँ कार्यनीति हो भन्यो भने उहाँ चाहिँ आम जनताको माझमा कमरेड केपी ओली जस्तै हुनुहुन्छ, त्यस्तो हेर्न चाहन्छु।
तपाईँको लागि
तर राजतन्त्र भन्ने कुरो चाहिँ हटाउनु पर्यो,
राजतन्त्र भन्ने कुरा चाहिँ हटाउनु पर्यो होइन।
म चाहिँ त्यही भन्न चाहन्छु।
अब हामी अलिकति रमाइलो गरौँ होइन।
हजुर
नविना लामाले कतिको इन्टरटेनमेन्ट गर्नको लागि के गर्नुहुन्छ?
म त क्लब जान्छु होइन, हेल्थ क्लब जान्छु होइन।
हेल्थ क्लब गएर तपाईँले इन्टरटेनमेन्ट गर्नुहुन्छ आफूलाई?
त्यसमा एकदमै आफूलाई एकदमै रिल्याक्स होइन, रिफिल गर्न चाहन्छु। जुम्बामा टाइम हुँदा
जुम्बा पनि गर्नुहुन्छ
जुम्बा गर्छु अनि मर्निङमा, अनि त्यसपछि ब्युटी पार्लर जाने, राम्री बन्ने, अनि क्लब जाने।
भनेपछि नबिना लामालाई राम्री बन्न पनि मनपर्छ।
त्यही भएर क्लबमा गर्दा सबै कुराले एकदमै रिल्याक्स, एकदमै आनन्द हुन्छ।
चलचित्र कतिको हेर्नुहुन्छ?
एकदम कम हेर्छु है चलचित्र, एकदमै कम हेर्नेमा पर्छ होला।
चिन्नुहुन्छ? अहिलेका पछिल्ला समयका नायकहरू चिन्नुहुन्छ?
पछिल्ला समयका नायक
नाम थाहा छ कसैको?
ऊ त के अरे मल्ला, सौगात मल्ला, अनि त्यसै दयाहाङ राई, उहाँहरूको पछिल्लो चरणमा एकदमै राम्रो लाग्छ। उहाँहरूको जुन खालको कला, जुन खालको उहाँहरूको एउटा नेपाली चलचित्रको विकासमा उहाँहरू जस्तो नेतृत्व आउनुपर्छ, त्यस्तो हिरोहरू जन्माउनुपर्छ भन्ने।
नायिका
नायिका पनि राम्रो हुनुहुन्छ।
नाम थाहा छ कसैको?
नायिकाको चाहिँ पछिल्लो चरणमा त अब के अरे हाम्रो पछि पुरानै त हो नि, जस्तै अब त्यो कुन चाहिँ रहेछ मैले त बिर्सिहालेँ। अब के अरे पछि चलनको नायक खासै त्यस्तो दयाहाङ राई जस्तो, अनि तपाईँको के अरे सौगात मल्ल जस्तो हिरोनीहरूमा त्यस्तो देखेन हौ खासै।
करिश्मा मानन्धरलाई त चिन्नु?
करिश्मा मानन्धर त ब्रान्डै भयो, रेखा करिश्मा भनेको त एकदम पुरानै भयो नि।
अब तपाईँहरूकै पार्टीमा आउनु भएको छ उहाँ पनि,
अहिलेको लेटेस्ट भनेको अब खास कुन चाहिँ हो मैले बिर्सेँ, नामै बिर्सेँ।
बिर्सिनु भयो। तपाईँको पार्टीमा भर्खरै मात्रै कोमल ओली पनि आउनुभएको छ होइन? उहाँ चाहिँ अब राजतन्त्रप्रति एउटा आस्था राख्ने व्यक्ति होइन, त्यही कारण उहाँ कमल थापाको पार्टीमा पनि जानुभयो, तर हाल उहाँ एमालेमा प्रवेश गर्नुभयो। यस्तो तपाईँले हेर्दा बुझ्दा उहाँको राजनीति कस्तो होला त?
उहाँ चाहिँ नेपालीमा नेपाल र नेपालीको गहना हुन् होइन। उहाँको एउटा पहिचान छ कलाकारिता, लोक चाहिँ लोक संस्कृतिमा, र उहाँले जुन खालको राजनीतिमा प्रवेश गर्नुभयो, उहाँ जतिको मान्छेलाई हामीले सम्मान गर्नुपर्छ। राजनीति उहाँले अब प्रोफेसनल रूपमा आफूलाई कलाकारिताबाट जुन खालको साहित्य कलाकारिता लोक जगत संस्कृतिबाट छोडेर आइसकेपछि एउटा राम्रो स्थान चाहिँ उहाँको व्यक्तित्वलाई दिनुपर्छ भन्ने कुरा चाहिँ मेरो व्यक्तिगत धारणा छ।
भनेपछि तपाईँको व्यक्तिगत धारणा चाहिँ उहाँले एमाले एउटा राम्रो स्थान चाहिँ उहाँलाई दिनुपर्छ
दिनुपर्छ त्यो कुरामा चाहिँ मेरो पनि उहाँप्रतिको सम्मान, उहाँको जुन खालको व्यक्तित्वप्रतिको सम्मान हामीले गर्नुपर्छ, नेकपा एमाले गर्नुपर्छ भन्नेमा छ।
त्यस्तोमा छ। राजनीतिमा त धेरै खेलहरू हुन्छ भन्छन् नि।
हो, राजनीति एउटा चाहिँ विज्ञान र सिद्धान्तको चाहिँ तालमेल हुँदैन। अब सिद्धान्त चाहिँ कहिलेकाहीँ सहमतिमा गएर टुङ्गिनु पर्ने र विज्ञान भन्ने चाहिँ कन्क्रिट परिणामसँग हुन्छ नि, त्यस्तो हुँदैन। सबै कुरालाई समेटेर जाँदाखेरि चाहिँ के कुरो पनि भन्न सक्दैन, यही हुन्छ भन्ने चाहिँदैन। तर यही हुनको निम्ति सिस्टमलाई कार्यान्वयन गर्नुपर्छ, सिस्टमलाई फलोअप गर्नुपर्छ, सिस्टमको रुल गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ छौँ।
अब अन्तिममा एउटा प्रश्न म सोध्छु होइन, एकदम मलाई जान्नै मन लाग्यो, यो धेरै भनौँ न वर्षौँदेखि यो मनमा खुल्दुली भएको प्रश्न हो। तपाईँ एउटा जिम्मेवारी पार्टी भनौँ न, एउटा ठुलो पार्टीको विद्यार्थी सङ्गठनको अध्यक्ष पनि हुँदै गर्दा विद्यार्थी सङ्गठनमा लागेका नेताहरूले खासै त्यस्तो जागिरे जीवन पनि उहाँहरूको हुँदैन, राजनीति या विद्यार्थी आफ्नै आन्दोलन यताउतिमा बिताइराख्नु भएको हुन्छ होइन? अनि उहाँहरूको हरेक कुरा हेर्दाखेरि एकदम उच्च स्तरको हुन्छ होइन? या अनि जस्तै तपाईँहरूको सङ्गठनले पनि खर्च गर्ने आर्थिक कुराहरू हुन्छ, कसरी जुट्छ त्यो कुरा? अब जस्तै चन्दाकै कुरा गर्ने हो भने चन्दाले मात्रै अब सबै तपाईँहरूको विद्यार्थी सङ्गठनमा कति हुनुहुन्छ होइन, एउटा लेभलकै एउटा पोस्टकै मान्छेहरू थुप्रै हुनुहुन्छ, कसरी उहाँहरूले एडजस्टमेन्ट गरिराख्नु भएको छ या तपाईँहरूलाई पार्टीले दिन्छ के छ?
यस्तो छ, यो कुरा असाध्यै जटिल प्रश्न पनि हो। विद्यार्थीहरूको जीवन भनेको असाध्यै दुःख, अभाव र कठिनाइकै जीवन हो। स्वाभाविक ढङ्गले यसको अगुवाई हामीले गरेका छ, हाम्रो पनि त्यस्तै छन्। बाहिरको जीवन र भित्रको जीवन फरक हुन्छन्। कतिपय चाहिँ अब भित्र एकदम दुःख कष्ट अभाव भए पनि हाँसेर एकदमै होइन त्यो खालको एउटा हुन्छ नि, बाहिरी देखाउनु पनि पर्ने हुन्छन्।
म पनि त्यस्तोमा छ। अब जस्तो भए पनि बाहिर चाहिँ एकदम आफूलाई स्मार्ट भनेर प्रस्तुत गर्छ, त्यो मेरो आइडेन्टिटी पनि होला।
भित्र ऋण
तर सङ्गठनको मेरो अहिलेसम्म महाधिवेशनको म अध्यक्ष भएको ऋण मैले चुक्ता गरेको छैन।
कति छ, कति छ?
अब त्यसमा भन्न त के भन्नु, आज पनि बागबजारका धेरै होटलहरूमा, सुन्धाराका होटलहरूमा अहिले पनि तिर्न बाँकी छ सङ्गठनको नामबाट। अनि पार्टीले पनि केही हामीलाई सपोर्ट गर्नुहुन्छ थोरै, अनि हामीले कार्यालयले पनि व्यवस्था गरेका छन्, काम पनि गर्नुपर्ने छन्, आन्दोलन पनि गर्नु परेका छन्, यस्तै छ। यो भनेको राजनीतिमा हामी जस्तो विद्यार्थी सङ्गठन, युवा सङ्गठनहरूको राज्यले नै यसको कुराको एउटा परिचालन गर्नुपर्छ क्या। यो एकदमै विकृति पनि छन्, चन्दा, आतङ्क, एकदमै यो प्रश्नहरू छन्। यसलाई चाहिँ अब हामीले यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुरामा त पार्टीको पनि पोलिसी हुनुपर्छ र सरकारको पनि। विद्यार्थी सङ्गठनहरू भनेको एउटा दक्ष जनशक्तिको नेतृत्व गर्ने सङ्गठनहरू, युवाहरू भनेको दक्ष जनशक्ति निर्माण गर्ने सङ्गठन, यसलाई कसरी परिचालन गर्ने, यसको कुन खालको चाहिँ ले चाहिँ अगुवा गर्ने भन्ने कुरामा चाहिँ सिरियस हुनुपर्छ। यो राज्य अस्तव्यस्त भएर, पार्टीहरू अस्तव्यस्त भएर हाम्रो पनि जीवनहरू अस्तव्यस्त भएको हो।
भनेपछि अझै पनि त्यही भएर नवीनाजीले ऋण बोक्न परेको छ। हामीलाई समय दिनुभयो, त्यसको लागि धन्यवाद।
यहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद। यस्तो एकदम महत्त्वपूर्ण टाइममा एकदमै जनता लिने आउने अवसर मलाई दिनुभयो।